विचार गरेको हो रहेछ, त्यही रहेछ।
त्यस्तो हुँदैन, त्यति साह्रो चाहिँ हुँदैन।
हुन्छ के कसम हुन्छ। अनि मैले अनि नुहाउँदैन भनेको सोल्टी, यो त नुहाएर त जाँदैन, यो त अहिले नुहाए पनि भरे यस्तै आउँछ, 3-4 घन्टामा यस्तै आउँछ।
नगर्नु है। अनि गोबर सर्ट त्यो तपाईँले चाहिँ त्यस पछाडि अनि त्यो जिब्रो हाल्नुभयो, त्यस्तो भनिसके एक्सप्लेन गरिसकेपछि तपाईँले चाहिँ अब जिब्रो हाल्नुभयो?
त्यही त जिब्रो हाल्नु न, उसको खुट्टा सोफामा सुताएर फिल्ला फटाएर चाहिँ नि यसो गरेर गएको, छेउमा पुग्ने बित्तिकै ढङ्ग गनायो कि, त्यहाँबाट म स्टप भयो कि, हालौँ कि नहालौँ भयो कि। अनि नहालेर चाहिँ सोधेको मैले, यो के हो यस्तो भनेर।
ए अनि त्यसपछि तपाईँ त्यस पछाडि उसले एक्सप्लेन गरिसकेपछि तपाईँले गर्नुभयो कि गर्नु भएन, जिब्रो हाल्नुभयो कि भएन?
हालेर कहाँ त्यस्तो हुँदा हुँदै मेरो आँखै पोलिसीले गन्धले कहाँ म हाल्छु त।
अनि केटाहरूलाई त केटीको जति गनायो त्यति नै राम्रो हो अरे नि त, केटाहरू त क्या सुन्छ अरे नि त त्यो।
त्यो भन्यो, त्यस्तो भन्नेहरूले एकचोटि लगेर त्यस्तोमा जोसाउनुपर्छ त्यहाँ। त्यो दिनदेखि जिन्दगीमा कहिले पनि जिब्रो हाल्ने कुरै गर्दैन।
होइन सुन्दै हिँड्छु भनेर भन्छ त यहाँ मेरो केटाहरूलाई म कि बोकाहरूले म त त्यस्तो केटीहरूको त म त यस्तो हातले कोट्याउने हो अनि सुन्दै हिँड्ने हो भनेर भन्छ।
त्यो राम्रो गन्ध, ओरिजिनल गन्ध नभेटेको केटाले त्यस्तो भनेको होला। एकचोटि त्यो गन्धले भेटाएपछि मरेर त्यहाँ त्यस्तो गर्दैन।
बोका यो फ्याक अस्ति के भनेको लु त्यहाँ कमेन्ट स्टप गर्नु त, म त भेट्यो भने त यस्तो हातले कोट्याउने हो, हातले कोट्याएर नाकमा सुन्दै सुन्दै हिँड्ने, दिउँसोभरि ऐना हेर्दै सुन्दै बस्छु भनेर भन्छ त नि, के हो नि?
त्यो पक्कै त्यो मान्छेले ओरिजिनल गन्ध नभेटाएको हो। एकचोटि भेटाएपछि उसले फर्केर पनि हेर्दैन, सम्झिनु पनि चाहँदैन त्यो। त्यस्तो हुन्छ। अहिले जस्तो म भइरहेको छु नि यहाँ ठ्याक
के को होइन क्या, मलाई त्यस्तो भन्छ अरू अरू गनाएको अनि उनीहरूलाई मनपर्छ अरे केटाहरूलाई मनपर्छ। तपाईँले मात्रै त्यस्तो भन्नुभएको छ, यहाँ केटाहरूले मलाई त्यस्तो भन्छ क्या, म सोध्छु नि त, एक्सपेरिमेन्ट गर्छु नि त केटाहरूलाई होइन, म त्यहाँनिर उसमा त्यो बेला बेला म त्यो लिइरहेको हुन्छु क्या कुराहरू।
ओरिजिनल गन्ध नभेटाएर कि ओरिजिनल भेटाएपछि
केटीको त्यो मुजी गनाएको चाहिँ केटाहरूलाई मन पर्दो रहेछ। तर म चाहिँ होइन त्यस्तो खालको त गनाउने गन्धे चाहिँ मलाई चाहिँ मन पर्दैन होइन, मलाई त केटाको होस् भने म त जोर लात्ताले हानेर खेदाउँछु होइन। मलाई चाहिँ अब यस्तो अब त्यो ललिपप लिँदाखेरि पनि खाँदाखेरि अब होइन त्यो आइसक्रिमहरू खाँदाखेरि पनि अब एकदमै दामी हुनुपर्छ। 10 पोइन्ट दिन्छ एकजना, 10 एउटा 10को फुल दिनु त त्यस्तो हुनु पऱ्यो क्या। त्यो गनाएको छ भने चाहिँ जोर लात्ताले भेटिहाल्यो, जस्तोसुकै ह्यान्डसम केटा हो।
त्यो त अनहाइजिन, त्यो अनहाइजिन फिल थियो, फिल्थी हुन्छ नि, अनहाइजिन
10 एकजनाले प्लिज त्यो डबल ओपन
होइन। अब हाइजिन, अलिक हाइजिन भएको, क्लिन भएकोहरू छ भने त जिब्रोले चाटेर टलक्कै टल्काइदिन्थ्यो नि त। त्यो त अनहाइजिन फिल थियो त्यो। त्यसले त रोग लाग्छ, त्यसले बिरामी हुन्छ, त्यसले
10 पोइन्ट एकैचोटि 10 एकजनाले दिँदा हुन्छ क्या।
त्यो किसिम किसिमको ब्याक्टेरियाहरू आएर बसेका हुन्छन्।
10
त्यस्तो हुन्छ,
कस्तो एउटा फुल दिनुभएको के 10 एकैचोटि एकजनाले 10 दिँदा हुने हो क्या? छ्या, कस्तो डबल पनि ओपनको होइन क्या, हामीले सोल्टी के हो क्या?
त्यस्तो हुन्छ गाइस।
मलाई केटा बरु ह्यान्डसम त्यति चाहिएन होइन, ठिक्कको केटा बरु भए हुन्छ, तर एकदम सेन्टेड, एकदम म न्यु छेउमा जाँदा पनि गर्दाखेरि एकदम सेन्टेड, एकदम क्या कस्तो खालको यो त्यो अट्र्याक्ट हुन्छ, अट्र्याक्टिभ खालको होस् क्या, त्यहाँनिर अट्र्याक्सन गरोस् क्या, त्यहाँनिर छेउमा नजिक गएर टाँसिराख्ने खालको बनाओस् क्या।
सफा हुनुपर्छ, हेल्थी हेल्थी
गनायो भने त मैले संसारकै ह्यान्डसम केटा भयो भने म त लत्ताले ढानेर खेदाउँछु, म भयो ल टाटा बाई बाई भनेर म सक्दैन।
हाइजिनिक हुनुपर्छ क्या, हाइजिनिक हुनुपर्छ।